समयसम्म हाम्रो पुस्तालाई गोली प्रहार गर्ने केपी शर्मा ओली जस्ता मान्छेहरू कसरी भाग्नु पर्यो र तिनै भएका मान्छेहरू आज फेरि टाउको उठाउँदैछन्, त्यसका विरुद्ध हामी उभिन्छौँ र हामी सबै एक ठाउँ उभिनुपर्छ। आज जसरी सुशीला कार्कीहरू, ओमप्रकाश अर्यालहरू जुन प्रकारले उहाँले जेन्जी विद्रोहलाई अपहरण गरेर सत्ता कु गर्नुभएको छ, त्यसका विरुद्ध हामी दृढतापूर्वक उभिन्छौँ। यति धेरै मानिसहरू यो राष्ट्रमा चाहिँ रगत बगाइसकेपछि, यत्रो ठुलो जनधनको क्षति भइसकेपछि आज निर्वाचनमा जबरजस्त देशलाई धकेल्ने र फेरि पनि देशलाई उही पुरानै राजनीतिक व्यवस्थातर्फ लिएर नेपाली जनतालाई कुशासनको, भ्रष्टाचारको दुष्चक्रमा फसाउने षड्यन्त्र भएको छ। म यहीबाट सुशीला कार्की र ओमप्रकाश अर्याललाई पनि भन्न चाहन्छु, तपाईँहरूले जेन्जी विद्रोहलाई अपहरण गर्नुभएको छ, त्यो अपहरण मुक्त बनाएर हामी छाड्छौँ र तपाईँहरूले हाम्रो सामु घुँडा टेक्नुपर्छ। हाम्रो प्रधानमन्त्री हामीले प्रत्यक्ष तपाईँहरूले मतदान गरेर चुन्न पाउनुपर्छ। कुनै बालकोटमा, कुनै बुढानीलकण्ठको अँध्यारो कोठाभित्र अब प्रधानमन्त्री चुन्ने प्रणाली हट्नुपर्छ। प्रत्येक नेपाली जनताले आफ्नो प्रधानमन्त्री चुन्ने अधिकारको सुनिश्चितता संविधानमा गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। त्यसलाई यही पार्टीले प्रमुखताका साथ अगाडि मुद्दा उठाइरहेको छ। हाम्रो यो देशका नयाँ पुस्ताले गरेको विद्रोहलाई हामी आत्मसात गर्छौँ। यो पार्टीले यसको भावनालाई आत्मसात गर्दै त्यो नवोदित पुस्ताले उठाएका मुद्दाहरूलाई संस्थागत गर्न कहाँ थाप्छ भनेर जसरी नेपालको एकमात्र राजनीतिक शक्तिले यो युवा साथ शक्तिलाई, त्यो युवाको बलिदानलाई आत्मसात गरेर अगाडि बढ्ने निर्णय गर्नुभयो, यो जेन्जी पुस्ताको भावना बोक्ने पार्टी नै राप्रपा भएको छ र म सबै यो पुस्ताका मानिसहरूलाई यसमा आबद्ध भएर अगाडि बढ्न अपिल गर्न चाहन्छु। आज सिङ्गो राष्ट्रलाई हाम्रो पुस्ताले दिएको राजनीतिक सन्देश यो देशका तस्करहरूले आत्मसमर्पण गरेका थिए। यो राष्ट्र अब तस्करी तन्त्रबाट मुक्त भएर उन्नतिको दिशातर्फ अगाडि बढ्छ भनेर हाम्रो पुस्ताको आह्वानमा भएको विद्रोहले एउटा ठुलो राजनीतिक उथलपुथल ल्याएको थियो। त्यस क्रममा 76 जना मानिसहरूले मृत्युवरण गर्नु पर्यो। 2200-2300 मानिसहरू अहिले पनि अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ। यो देशको प्रमुख प्रशासनिक केन्द्रदेखि शीतल निवाससम्म डढेर खरानी भए। यो राष्ट्रले यति जनधनको क्षति बेहोर्यो, यति ठुलो एउटा कठिन घडीबाट यो राष्ट्र गुज्रिसके पश्चात हामीले चाहेको राजनीतिक व्यवस्था हामीले प्राप्त गर्छौँ, यो राष्ट्रले नयाँ संविधान प्राप्त गर्छ, नयाँ राजनीतिक व्यवस्था प्राप्त गर्छ भन्ने जुन हामीमा सङ्कल्प आत्मविश्वास थियो, तर त्यो धर्मराउँदै गएको र उल्टै आज आएर यो नयाँ पुस्ताले गरेको विद्रोहलाई अपराधीकरण गर्ने र यो राष्ट्रको परिवर्तन होस्, यो राष्ट्रमा सुशासन होस् भनेर लडेका युवाहरूलाई अपराधीकरण गर्ने दिशातर्फ मुख्य राजनीतिक दलहरू गएको र सिङ्गो समाजको भाष्य नै त्यतातर्फ डोर्याउने गरिकन षड्यन्त्र भइरहेको बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको अनरसिप लिन्छ। हाम्रो यो देशका नयाँ पुस्ताले गरेको विद्रोहलाई हामी आत्मसात गर्छौँ। यो पार्टीले यसको भावनालाई आत्मसात गर्दै त्यो नवोदित पुस्ताले उठाएका मुद्दाहरूलाई संस्थागत गर्न कहाँ थाप्छ भनेर जसरी नेपालको एकमात्र राजनीतिक शक्तिले यो युवा साथ शक्तिलाई, त्यो युवाको बलिदानलाई आत्मसात गरेर अगाडि बढ्ने निर्णय गर्नुभयो, यो जेन्जी पुस्ताको भावना बोक्ने पार्टी नै राप्रपा भएको छ र म सबै यो पुस्ताका मानिसहरूलाई यसमा आबद्ध भएर अगाडि बढ्न अपिल गर्न चाहन्छु। जहाँसम्म यो देशमा भ्रष्टाचारका कुरा छन्, त्यो जेन्जी विद्रोहका क्रममा उठेको सबभन्दा प्रमुख मुद्दा भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने थियो। त्यो भ्रष्टाचार अन्त्य गर्नको लागि राजनीतिक शक्ति यो नेपालको राष्ट्रिय राजनीतिमा यो पार्टीको अध्यक्ष स्वयंले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर हो भनेर यो राष्ट्र, सिङ्गो राष्ट्रलाई त्यो सुशासनको चाहिँ गतिबोध गराउने, त्यो दिशामा लैजाने अभियान त यहीँबाट थालिने भएको थियो र जेन्जी पुस्ताले भन्न खोजेको र नेतृत्व यही नै थियो। र जहाँसम्म यो देशको प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा दिनुपर्छ, हाम्रो प्रधानमन्त्री हामीले प्रत्यक्ष तवरले मतदान गरेर चुन्न पाउनुपर्छ। कुनै बालकोटमा, कुनै बुढानीलकण्ठको अँध्यारो कोठाभित्र अब प्रधानमन्त्री चुन्ने प्रणाली हट्नुपर्छ। प्रत्येक नेपाली जनताले आफ्नो प्रधानमन्त्री चुन्ने अधिकारको सुनिश्चितता संविधानमा गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। त्यसलाई यही पार्टीले प्रमुखताका साथ अगाडि मुद्दा उठाइरहेको छ। र यो देशमा जुन प्रकारले असन्तुष्टि पैदा भएको छ, जुन असन्तुष्ट पक्ष छ, यो देशमा राज संस्थाको अन्त्य गरेर यो देशले पाए चाहिँ के भन्ने यो दुई दशकसम्म नेपाली जनताको बीचमा कौतूहलता छ। शान्तिपूर्वक नेपाली जनतालाई नमरुन्, यो राष्ट्रमा चाहिँ थप धनजनको क्षति नहोस् भनेर शान्तिपूर्वक दरबार यही नजिकैबाट नारायणहिटीबाट आफै गाडी चलाएर हिँडेको राजाको महत्त्व आज यो देशले गर्दैछ। अन्तिम समयसम्म हाम्रो पुस्तालाई गोली प्रहार गर्ने केपी शर्मा ओली जस्ता मान्छेहरू कसरी भाग्नु पर्यो र तिनै भएका मान्छेहरू आज फेरि टाउको उठाउँदैछन्, त्यसका विरुद्ध हामी उभिन्छौँ र हामी सबै एक ठाउँ उभिनुपर्छ। म भन्न चाहन्छु, आज जसरी सुशीला कार्कीहरू, ओमप्रकाश अर्यालहरू जुन प्रकारले उहाँले जेन्जी विद्रोहलाई अपहरण गरेर सत्ता कु गर्नुभएको छ, त्यसका विरुद्ध हामी दृढतापूर्वक उभिन्छौँ। यति धेरै मानिसहरू यो राष्ट्रमा चाहिँ रगत बगाइसकेपछि, यत्रो ठुलो जनधनको क्षति भइसकेपछि आज निर्वाचनमा जबरजस्त देशलाई धकेल्ने र फेरि पनि देशलाई उही पुरानै राजनीतिक व्यवस्थातर्फ लिएर नेपाली जनतालाई कुशासनको, भ्रष्टाचारको दुष्चक्रमा फसाउने षड्यन्त्र भएको छ। म यहीबाट सुशीला कार्की र ओमप्रकाश अर्याललाई पनि भन्न चाहन्छु, तपाईँहरूले जेन्जी विद्रोहलाई अपहरण गर्नुभएको छ, त्यो अपहरण मुक्त बनाएर हामी छाड्छौँ र तपाईँहरूले हाम्रो सामु घुँडा टेक्नुपर्छ र त्यसका लागि साथ दिन म सबैलाई अपिल गर्न चाहन्छु र हामी सँगसँगै अगाडि बढौँ। जेन्जी विद्रोहका क्रममा उठेका मुद्दालाई संस्थागत नगरेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर अगाडि बढ्छ। हामी फेरि पनि सडक सङ्घर्षका लागि तयार छौँ। त्यही दिशामा जान म यही सभा मार्फत देशवासीलाई आह्वान गर्दछु। धन्यवाद।
र यहाँ उपस्थित राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र योजनालाई समर्थन गर्नको लागि, सुन्नको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई जय राष्ट्रवादको न्यानो अभिवादन। आदरणीय साथीहरू, अस्तिको कार्यक्रममा मैले भनेको थिएँ, म एउटा मधेसको प्रतिनिधित्व गर्ने भएको हुनाले र म एउटा मधेसी भएको नाताले अस्ति सम्पूर्ण नेताज्यू र काठमाडौँका साथीहरूलाई मैले अनुरोध गरेको थिएँ। त्यो के हो भनेदेखि अति भए खति हुन्छ, अति भए खति हुन्छ, आगोले पोल्छ, भ्रष्टाचार र अत्याचारले सीमा नागे, मान्छे त के मुर्दा पनि बोल्छ। साथीहरू, हामी यो 23-24 को जेन्जी आन्दोलनबाट जुन सबभन्दा पहिले त जेन्जी आन्दोलनबाट जुन सरकारको गोलीबाट जुन साथीहरू बित्नुभयो, हाम्रो भाइ भान्जाहरू जुन बित्नुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइते हुनुभएका सम्पूर्ण साथीहरू यथाशीघ्र उहाँको स्वास्थ्य लाभ होस् भन्ने कामना गर्न चाहन्छु। साथीहरू, अरू सम्बन्धमा अरू शीर्षकमा यहाँ बोल्ने क्रममा साथीहरू बोलेर गइसक्नु भएको छ। म मधेसबाट आउने भएको हुनाले र मधेसको प्रतिनिधित्व गर्ने भएको हुनाले मधेसको एउटा मात्र माग त हाम्रो सम्पूर्ण पार्टीको जुन जुन माग छ त्यसलाई हामी समर्थन गर्दछौँ, तर चाहिँ प्रमुख माग भनेको हिन्दू राष्ट्र, राजा सहितको हिन्दू राष्ट्र। त्यो राजा मात्र होइन, राजा सहितको हिन्दू राष्ट्र। र हिन्दू राष्ट्र नहुने हो भनेदेखि यो देशलाई जोगाउन गाह्रो हुन्छ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। त्यो के हो भनेदेखि यहाँ विश्वमा 203वटा चाहिँ राष्ट्र भइरहँदा 76 भन्दा बढी क्रिस्चियनहरूको राष्ट्र हुने, 57 भन्दा बढी मुस्लिम राष्ट्र हुने, 12वटा भन्दा बढी बुद्ध राष्ट्र हुने, एउटा सानो 1 करोड पनि जसको जनसङ्ख्या छैन इजरायल भन्ने, त्यसको यहुदी राष्ट्र हुने र हामी पुरा विश्वको 110 करोड भन्दा बढी हिन्दूहरू भएको र नेपाल चाहिँ हिन्दू राष्ट्र भनेर चिनिरहेको अवस्थामा हिन्दू राष्ट्रलाई मिल्काउने, हिन्दू राष्ट्र नहुन दिने ती सम्पूर्ण कुकर्मीहरूलाई म यहीँबाट भन्न चाहन्छु, यसको कुनै विकल्प छैन। नेपाललाई हिन्दू राष्ट्र बनाउनै पर्दछ र नेपाललाई जोगाउने हो भनेदेखि यी अल्लो र पल्लो विश्वका ठुला राष्ट्रहरूको बिचमा यदि हाम्रो आइडेन्टिटीलाई जोगाउने हो भनेदेखि हिन्दू राष्ट्र बगैर कुनै पनि राष्ट्रको रूपमा हामी यो धर्मनिरपेक्षको रूपमा हामीलाई बनाउने हो भनेदेखि हामी यसको घोर विरोध गर्दछौँ र यसको चाहिँ जति चाँडै हुन्छ यसलाई सम्बोधन गरौँ, हिन्दू राष्ट्र राजा सहितको बनाऊँ। होइन भनेदेखि हिम्मत छ भनेदेखि जनमत सङ्ग्रह गरेर पनि सोध्नुहोस्। हामी र हाम्रो मधेस मात्र होइन, सम्पूर्ण राष्ट्रले भन्छ हिन्दू राष्ट्रको कुनै विकल्प छैन भनेर। साथीहरू, हिन्दू राष्ट्र चाहने कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलमा जति हुनुहुन्छ उहाँलाई अनुरोध गर्न म चाहन्छु, हामी सम्पूर्ण हिन्दू राष्ट्र बन्न चाहनेहरू, बनाउन चाहनेहरू एक ठाउँमा उभिनु पर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै मुद्दाबाट असहमति होला, तर हिन्दू राष्ट्रको लागि जो जो साथीहरू हुनुहुन्छ अन्य पार्टीमा, उहाँलाई पनि यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामा चाहिँ अलिकति उहाँलाई गाह्रो भइरहेछ भनेदेखि नेपाली झन्डा मुनि पनि आएर उहाँहरूले हामीलाई समर्थन गर्नुहोस् भन्ने म उहाँलाई भन्न चाहन्छु। साथै हामीभन्दा फरक मत राख्ने, हामीभन्दा हिन्दू राष्ट्रको एजेन्डामा कायम रहने या हिन्दू राष्ट्र चाहने साथीहरूलाई म भन्न चाहन्छु कि यहाँ चाहिँ आफ्नो भनेको आफ्नै हुन्छ, आफ्नो भनेको आफ्नै हुन्छ, रिसाउन त पाइन्छ, उडन्तेको कुनै भर हुँदैन, सुख दुखमा राप्रपा र हिन्दू राष्ट्र नै चाहिन्छ। त्यसकारण यहाँ महामन्त्रीजीबाट निर्देशन भइरहेछ समय सकिन लाग्यो भनेर, त्यसकारण म बढी नबोलौँ। पुनः मधेसबाट र मधेसको तर्फबाट यो हिन्दू राष्ट्रको लागि जे जे गर्नुपर्छ सम्पूर्ण राष्ट्रको लागि हाम्रो चाहिँ मधेसी साथीहरू, मधेसका जनताहरू तपाईँको साथमा हुनेछन् भन्दै विश्वास राख्दै, विश्वास गराउँदै म आफ्नो दुई शब्दलाई यही टुङ्ग्याउन चाहन्छु। जय राष्ट्र, जय जनता।